खै दिदी कहाँ गए केही थाहा छैन।
नरौ नरौ।
यो सहरमा बाँच्न गाह्रो छ। जाम्बो गाउँतिरै फर्केर हुन्न र?
होइन, किन हार खाएको? काम गर्दैछु, बिस्तारै आउला नि त मेसो नि।
सकिन्न कान्छा यो अभावमा बाँच्न।
कान्छी, अब हामीलाई जता गए पनि गाह्रो छ। यहाँ बाँच्न सकिन्न कि भन्ने पिर छ, अब गाउँमा जाऊँ भने बाँच्न दिन्नन् कि भन्ने पिर छ।
आज बजारमा तरकारी किन्न गएको, बजारको भाउ सुनेर म त झन्नै ढलिनँ। यसरी त हामी त बस्न सकिन्न। छोरीले पनि कापी किताब सकियो भनेर साथीले के के भन्यो भनेर सुनाउँदै थिए। यसरी बस्न सकिन्न कान्छा।
के गर्ने त, सुरु सुरुमा छौँ, बिस्तारै मेसो आउला नि, आत्तिएर के गर्ने हो र।
कान्छा, यो सिखरी बेचम्बो हुन्न र?
कान्छी, के भनेको? किन बेच्ने त नि सिक्री?
मम्मी, म स्कुल पढ्दिनँ कि बरु सिक्री नबेच्नु है।
चुप लाग तिमी, यो सिखरीले खान दिन्छ र? बेच्ने हो नि।
बर्थडेमा बाबाले हजुरलाई सिक्री दिएको होइन? उपहार नि बेच्छन् र? बाबा, बरु स्कुल जान्न कि म, नबेच्न भन्नु ल।
चुप लाग तिमी। हेर्नुहोस् है, भोलि बेचिदिन्छु म त। रिसाउनु पाइन्न नि त्यहाँ।
तपाईँलाई त छाला काटेर नुन खुर्सानी लाए नि मेरो रिस मर्दैन।
होइन, गल्ती नै गरेको छु भने नुन खुर्सानी मात्रै किन दल्ने, घाँटी नै रेट्नुहोस् न। होइन भने भएको कुरो के हो त्यो भन्नुहोस्, मसँग धेरै गफ नलाउनुहोस् अरू।
त्यो चमेलीको बिहा गरेको कान्छो भन्ने खोइ?
अचम्मै पार्नुहुन्छ क्या तपाईँले फेरि। अब फोनमा त मोरो सोरो भन्दै हुनुहुन्थ्यो, अब मऱ्यो मान्छेलाई मैले कहाँ टक्कर्ने त भन्नुहोस् त।
मेरी बहिनीलाई बिहा गरेर अलपत्र पारेर भागो अरे, कहाँ भागो, कहाँ भगाइयो?
अब कहाँ भन्ने होला त, पहिलेकी बुढी लगेर भागो भन्ने हो भने यिनीहरूले मलाई यहीँ पचाउँछन्। हेत्तेरी।
ओ सर, कहाँ भागो तपाईँको भाइ?
त्यही त दिदी, मैले पनि खोजे खोजै छु, भेटौँ मात्रै होइन, मैले पनि जानेको छु कि।
अब तपाईँले केही जान्न परेको छैन, हामीले चाहिँ जानेछौँ।
के गरेको यस्तो? छोड्यो।
एउटा टुरी केटी भनेर हेप्ने, बोल्ने कोही छैनन् भनेर खेलबाड गर्ने। यो बहिनी मात्रै नभएर मेरो छोरी जस्तै हो, उसको लागि म जे गर्न नि तयार छु।
अब मेरो खैरात छैन, कान्छो भागेको मात्रै हो भन्दा त यस्तो छ, अझ त कन्ने केटा पनि थिएन, बुढी छ छोरी छ, अझ झन् त्यसैले लगेर भागो भन्ने थाहा पायो भने त मेरो अन्त्येष्टि यतै हुन्छ। हेत्तेरी, कस्तो जालमा परियो छ्या।
कति बेला आएर सुत्नुहुन्छ नि दिदी राति?
टुङ्गै हुँदैन बहिनी, कहिले गेस्ट भयो भने 12-1 पनि बज्छ, अनि खाना खाइवरी आउँदाखेरि 2 पनि बज्छ। आयो निद्रा लाग्दैन, मोबाइल हेऱ्यो, त्यस्तै हो।
गाह्रो हुन्छ है दिदी?
सुरु सुरुमा त कति दुःख भोग्यो भोग्यो नि बहिनी, पछि पछि बानी पर्दै जान्छ।
दिदी, कान्छाको भरमा मात्रै गाह्रो भयो, कोठा भाडा महँगो, खानाहरू पनि त्यस्तै महँगो, त्यही पनि छोरीलाई स्कुल लाछौँ, उता पनि तिर्न पर्यो। यसो तपाईँले काम गर्ने ठाउँमा मिल्छ भने मलाई नि कुरा गरिदिनुहोस् न।
मैले काम गर्ने ठाउँमा?
हजुर दिदी।
डाइनिङमा गर्ने भए त वेटरमा हो बहिनी, स्टेजमा गर्नलाई गीत गाउन जान्नुपर्छ। तपाईँलाई गीत गाउन आउँछ?
अब गाउँघरमा हुर्केको मान्छे हो, अलिअलि त गाउँछु मैले नि।
ए हो र, स्टेजमा एउटा केटी त चाहिएको छ। म साउसँग कुरा गर्छु नि, मिल्यो भने स्टेजमै बस्नु होला, मिलेन भने वेटरमा भए पनि कुरा गरौँला नि, हुन्न र बहिनी?
त्यति गर्नुभयो भने त हाम्रो उद्धारै हुन्थ्यो दिदी।
हे बहिनी, त्यति त म कुरा गरिहाल्छु नि।
मैले काम पाएँ भने त कान्छा पनि खुसी हुन्छन् दिदी। कान्छा खुसी भयो भने म त झन् त्यसै खुसी हुन्छु।
त्यति धेरै माया लाग्छ है बुढाको?
लाग्छ नि दिदी, ज्यानको भन्दा पनि बढी लाग्छ।
माया त गर्नुपर्छ बुढाको, तर ज्यानको भन्दा बढी चाहिँ होइन है, फेरि म जस्तै पछुताउनु पर्ला।
नाइ दिदी, मेरो कान्छा त्यस्तो हुनुहुन्न।
लोग्ने मान्छेलाई पुरै भरोसा पनि गर्नुहुन्न के बहिनी, यो मेरो आफ्नो अनुभव हो।
हो दिदी, हुन त। कसरी भनौँ दिदी मैले कान्छाको घरमा बुढी अर्को छ भनेर।
बहिनी के भयो?
केही होइन दिदी, सोचेको मनमा कुरा त खेलिहाल्छ नि।
के सोचेको त फेरि?
मैले पनि काम पाएँ भने त कति सजिलो हुन्थ्यो होला भनेर सोचेको।
ए पिर नगर के, म जसरी पनि मिलाउँछु नि।
केटाको बारेमा केही नराम्रो सोच्न पर्दैन। अलिकति कालो छ, अरू खोट खोजेर नि भेटिन्न। बहिनी पनि कल्साउँदी कल्साउँदी चिल्ली काली छन्, जोडी आच्छा मिल्छ।
अँ, त्यो कुरा त हामीले पछि सल्लाह गरौँला, पहिला त्यो कान्छो भन्नेलाई खोजेर जेल हाल्न पर्यो। तपाईँले पनि सहयोग गर्नुहोस्।
त्यसको बारेमा फिक्री नगर्नुस्। त्यो खुब मत्ता सुरु भएछ, त्यसलाई खोजेर जेल हाल्न पर्छ।
लौ त नि, त्यति काम गरौँ के अरे, पछि जे गर्ने पर्ने गरौँला।
त्यसको बारेमा फिक्री नगर्नुस्, मैले सहयोग गर्छु। चमेलीलाई कहाँ पार्ने कहाँ बिहा गरिदिने त्यो मेरो जिम्मा भयो। यत्रो चिनजान भइसकेपछि तपाईँको मात्रै बहिनी होइन, मेरो पनि त बहिनी हो।
बहिनीको नाम के अरे?
नाम त मेरो सुन्तली हो सर, सबैले कान्छी कान्छी भनेर बोलाउँछ।
ल ल, म पनि कान्छी भनेर बोलाउँछु। स्वर एकदम मिठो रहेछ। हामीलाई एउटा केटीको खाँचो थियो। आजैबाट स्टेज चढ, तिम्रो कला देखाऊ।
धन्यवाद सर।
ल ल, welcome छ। सुन त,
भन्नुहोस् न सर।
तलब भने मैले कसैलाई पनि धेरै दिएको छैन, धेरैको आश नगर्नु है।
सर मेरो बाँच्ने बाटो त हुन्छ होला नि?
के को पिर गर्छौ नानी, यहाँ धनाध्य आउँछन्। तिमीलाई तलबभन्दा त टिप्सै धेरै हुन्छ। यो एकदम चल्ने दोहोरी हो, यहाँ किन टेन्सन गर्न पर्यो?
हुन्छ सर।
तिम्री नन्दका कान्छो बिना मर्ने, बाँच्नै नसक्ने, मलाई आँखा फुट्न देख्न नरुचाउने, अनि मैले के हार्ने त? पछि पछि हिँड्ने।
धेरै राम्रो गरिस्, तँलाई भले खान भले लाउन होस्। तेरो जोडी बाँध्न मैले कम कोसिस गरेको थिएँ, आफै भड्काउँछ अझ मलाई दोहोलाउँछ। तेरो भाग्य यहाँ रोइन्छ, मैले के गरौँ त नि?
के को भाग्य रहन्छ हो? भाग्य रहेछ भन।
तिम्रो बुद्धिया लाएर अहिले म डामाडोल हुन्थेँ। त्यो बेला भेनाले भेट्टा भए अहिले जेलमा हुन्थे का।
तेरो एउटा सहयोग चाहिएको भाइ।
म बुङ्गाले के सहयोग गर्ने हो र? केही पनि छैन मसँग।
राम्री केटी भेटी हु, कुरा नि गरिसके, तर एउटा सहयोग चाहिएको त्यसको लागि भाइ तेरो।
के सहयोग गर्ने हो र? बिना स्वार्थ, बिना सहयोग, बिना फाइदा को त तिमीलाई कुनै कामै गर्न आउन्न है।
तैँले मलाई जति नराम्रो सोचे नि, तेरो लागि मैले राम्रो सोचेको छु का भाइ।
भयो भयो, कथा नसुनाऊ, मैले के गर्न पर्यो त्यो भन का।
कान्छी र तँ कान्छो कहाँ हन् मलाई त्यति भन् त भाइ।
अचम्म छ, मलाई के थाहा त नि?
नचाहिने कुरा गर्छ फेरि, तँ आफैले पठाएको होइन?
मलाई थाहा छैन केही।
खुरुक्क भन् तिनीहरू कहाँ हन् भनिस् भने तँलाई पुरस्कार मिल्छ।
केटकेटीले झैँ नफकाऊ है, मलाई केही थाहा छैन।
फकाएको होइन त सत्य हो। खुरुक्क भन्, तँलाई छिटिक्काकी केटी मिलाइदिन्छु। कहाँ हन् तिनी भन् त भाइ।
अब मिलाइदिने भए मिलाइदेऊ न त, किन शर्त राख्न पर्यो? बरु 2-4 हजार हेरौँला।
चाहिएन तेरो 2-4 हजार, यही ताल लियो भने तेरो घरबार बन्दैन। विचार गर है।
गरिदेऊ न त फेरि, के हेरिछौ त?
तिनीहरू कहाँ हन् भन्, मैले यता कुरो अगाडि बढाउँछु।
पहिला बिहा गरिदेऊ मेरो, तिनीहरूलाई आकाश पातल कहाँबाट हुन्छ म खोजेर ल्याउँछु।
ल ल, एकपटक मैले केटी देखाउन लैजान्छु।
सुत्नु भएको थिएन र?
रातको समय, तिमी अब ड्युटीमा, मलाई यहाँ कसरी निद्रा लाग्छ र?
सुरु सुरु भएर होला नि, बिस्तारै बानी पर्ला कि।
अनि कस्तो भयो त काम? राख्छ अरे तिमीलाई?
अँ, मेरो साउले मन परायो के रे, अब दिनदिनै आउनु भनेछन्।
हो र? अलि रातिमा आएछ कि फेरि काम है? दिउँसोमा भए त कति जाति हुन्थ्यो।
नामै दोहोरी साँझ, अनि साँझमा नभएर दिउँसोमा हुन्छ त?
त्यही त नि क्या है।
अँ का, त्यहाँ त पैसा पनि दिनकै मिल्ने रहेछ नि। अझ महिना मरेपछि साउले पनि दिन्छन् अरे।
ए अनि दिनकै फेरि कसले दिने रहेछ र?
त्यहाँको गीत सुन्न आउने अनि खाना खाने आउने मान्छेहरूले खुसी भएर दिने रहेछन्, अनि काम गर्ने मान्छेहरूले काम सकेपछि सबैले बाँड्ने रहेछन्।
ए हो र?
अँ, आज मलाई पनि दिएछन्।
1000 आजको मात्रै?
अँ।
ओहो, हैछ त के नि, सधैँ यस्तै पर्छ होला है।
अँ का, सधैँ यस्तो त हुन्न अरे, कहिलेकाहीँ त 2-3 हजार नि पर्छ अरे। फेरि कहिलेकाहीँ फेरि 1 रुपियाँ नि पर्दैन अरे, तर त्यहाँ चाहिँ परिरहन्छ अरे सधैँ।
कान्छी, त्यसो भए त अब हाम्रा खुसीका दिन सुरु हुन्छन् होला है।
तपाईँ पनि गर्दै हुनुहुन्छ, म पनि गरेपछि केही राम्रो होला नि बिस्तारै।
आ गरे अलङ्कार बुझ्नुहुन्छ भने मुख फोर्न किन पर्यो र?
जति पछुताउने हामी पहिल्यै बिहेबाट पछुतायौँ, अब पछुताउने काम गर्ने होइन। त्यो पहिलो कान्छो कि सान्छो भन्नेलाई जेल हालेर बल्ल अर्को सोच गर्ने।
त्यो त हो नि हजुर, हामीले नि सहयोग गर्छौँ। केटाकेटीको चिनजान गराइदिनु पर्ला भनेको पुरानै चिनजान रहेछ।
भनिहालेँ, चिनजान गरेर केही फरक परेन, तर अपराधीलाई सजाय नदिइकन केही काम बन्दैन।
हाम्रो पनि बलि पक्का छ हजुर, ज्यान जाला वचन जान्न। हाम्रो भाइले आकाश पताल खोजेर ल्याउँछ, त्यति कमजोर नसोच्नुहोस् हजुर।
मैले कहाँबाट खोज्ने होला नि? के मलाई सिआइडी सम्झिछौ कि हो तिमीले?
चुप लाग, तैँले सक्छस्। तेरो अगाडि को छ हेर त, उनको न्यायको लागि लड्न सक्दैनस्, नामर्दा बन्छस्।
ल त निकाल, कोसिस गरौँला, जातिभित्ती नगर।
ह त्यसो भन्न, अनि पो मेसो आउँछ त।
कान्छा कहाँ छन् तपाईँलाई थाहा छ र?
मलाई कहाँ त थाहा हो नि, हो खोज्ने हो नि। अब खोलो तर्यौ लौरी बिर्स्यौ होइन?
होइन सोल्टी, सिम आजै राखेको मोबाइलमा।
अब कसैको फोन आउला भनेर डराएर निकालेको थियौँ त।
ल ल, बहाना बनाउनु पर्दैन, कमसेकम पुगेपछि हामी पुग्यौँ भन्न त पर्छ नि।
पुग्यौँ भनेर त फोन हानेको थियौँ आउँदा दिन।
त्यति त हो नि, न फोन लाग्छ न फोन हान्छौ तिमीहरू।
सोल्टी, गाउँमा त ठुलै हल्ला भयो होला है हाम्रो।
भछ नि, भेटे भने मार्छन् तिमीहरूलाई।
हाम्रो दाइ भाउजू त मसित रिसाउनु भयो होला है सोल्टी।
सबै रिसाहन्। उता कान्छा बुढी माइत गएर सबै कुरा भनिदिएछ, आगो भहन्।
अप्ठ्यारो पो पर्छ के हो है सोल्टी हामीलाई त।
नगर्ने काम गरिसकेपछि डराएर हुन्छ र? तिमीहरूको गर्दा यहाँ मलाई कति दुःख दिएहन्, मार्लान् झैँ गरेहन्।
सोच्न त हामीले पनि सोचेको थियौँ नि सोल्टीलाई अप्ठ्यारो पर्छ भनेर, तर के गर्नु, सोचेर केही नहुने रहेछ।
अब तिमीहरूलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेकै छु, अब मलाई अप्ठ्यारो पर्दा नि सहयोग गर्न पर्यो क्या?
हँ, तपाईँलाई फेरि के अप्ठ्यारो परेर सोल्टी?
अब मलाई यसैले भगाएको भनेर अप्ठ्यारा पारेहन्। कान्छा र चमेलीको डिभोर्स पेपर भित्रभित्र मैले मिलाएको छु। 2-4 दिनको लागि कान्छालाई गाउँ पठाउनु पर्यो क्या, नत्र झन् भोलि अप्ठ्यारो हुन्छ।
एक्लै पठाउने?
अब बिहे गर्दा त एक्लै भाग्यौ, डिभोर्स गर्दा नि कहाँ जन्ती लिएर आउँछौ त नि।
हामी सबै आउँछौँ नि, आउने भएपछि कहाँ एक्लै पठाउनु त नि?
धेरै सोच्ने होइन, म भित्रभित्र काम मिलाउँछु, कान्छालाई झ्याट्टै पठाइदेऊ, सबै आउँदाखेरि ठुलो हल्ला हुन्छ फेरि।
तपाईँलाई कुर्दा कुर्दा ढिलो भइसक्यो।
हँ? किन कुरेको त मलाई?
आज गाउँबाट सोल्टीको फोन आएको थियो, तपाईँ गाउँ जानु पर्यो अरे त।
गाउँ जान पर्यो अरे?
अँ,
किन जाने हो र म गाउँ?
सोल्टीलाई अप्ठ्यारो पारेछन् अरे क्या तिनीहरूले।
ल, अनि जाने भए पनि म एक्लै किन जाने त? सबै जाने होला नि त।
अँ, मैले पनि त्यस्तै कुरा गरेको कि सोल्टीसँग, कान्छालाई मात्रै एक्लै पठाउने भन्ने कुरा गरेँ।
हो र।
ए, यो सोल्टीको नम्बर, फोन गर्नुहोस् र के के कुरा गर्ने मिलाउनुहोस्, म ढिला भयो म जान्छु।
ए ल ल, राम्ररी जाऊ है।
अँ यता जात्रै लफडा भयो, लफडा गरेछन्। भित्रभित्रै मैले सेटिङ मिलाएको छु। त्यो चमेलीका तिम्री बुढी कान्छी त्यसलाई चाहिँ डिभोर्स गराउन राजी बनाएको छु। तिमी आउन पर्यो क्या यहाँ गाउँमा।
होइन, के भन्नुहुन्छ? अनि डिभोर्स गर्न यत्तिकै मानिर?
नमानेर के गर्ने हो र? उसले पनि त आफ्नो बारेमा सोची होली नि त। तिमीले आफ्नो बाटो गरेपछि उसले नि त आफ्नो बाटो गर्ली नि।
अनि के दाइ, म एक्लै आउने हो?
एक्लै आउने त हो नि, नत्र कसलाई लिएर आउँछौ त? आउने, झ्यामझुम काम सक्ने अनि उतैबाट फर्कने।
सल्लाह धुपैले निन्द्रामा बिउझायो तिम्रो रूपैले, यो मिठो भाका टेबल नम्बर 2 हाम्रो विक्रम दाईको लागि राखेका थियौँ। दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो मिठो भाका गाउने अवसर दिनुभयो, सँगसँगै कलाकारको हौसला स्वरूप रु 1000 पनि प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यति बेला हामी टेबल नम्बर 3 तिर जान चाहन्छौँ। टेबल नम्बर 3 मा रहनुहुने पाहुनालाई पनि खचौली रोदी क्लबको तर्फबाट।
के डर मान्नु पर्दैन, बस।
मैले त तपाईँलाई चिनेन त, तपाईँले मलाई चिन्नुहुन्छ र?
म चिनेर बोलाएको होइन, मैले तिम्रो गीत सुनेर यति राम्रो लाग्यो, म एकदम तिम्रो फ्यान भएको छु, त्यसैले मैले बोलाएको तिमीलाई।
ए हो र?
मैले राम्रो गाएको थिएँ र सर?
मान्छे जति राम्रो छ नि स्वर पनि त्यति नै राम्रो रहेछ। झन् बोली सुन्दा झन् म त झन् मक्खै परेँ, यति मिठो बोली रहेछ। ल
धन्यवाद सर।
अलिक सजिलो गरेर बस न। के खान्छौ तिमीले भन त?
नै म केही खान्न सर, म जान्छु, स्टेजमा जानुपर्छ, मलाई गाली गर्छन् अहिले।
ओहो, कसले गाली गर्ने? यो त मेरो साथीको, मेरो एकदम मिल्ने साथीको रोटी घर हो, त्यसैले केही डर मान्नु पर्दैन। त्यस कारणले ल म तिमीलाई यो जुस पनि ल्याइसकेको छु, यो खानुपर्छ तिमीले है।
नै म खान्न सर, म केही पनि खान्न।
ल्याउ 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 ल्याउ, शरम मान्नु पर्दैन।
नै सर, म खान्न।
अब धेरै खान्न खान्न भन्ने होइन, खुरुक्क खाऊ यो। म एउटा फ्यानले दिएको पनि नखाने? खाऊ न, खाऊ खाऊ। ए साँच्चै के हो तिम्रो नाम?
सुन्तली।
गाएको कुनै गीत छ तिम्रो?
मैले त बुझिनँ सर, के भन्नुभएको र?
यति मिठो स्वर छ, एल्बममा गाएको होला नि गीत?
ए छैन,
एल्बममा गीत गाउने रहर त होला नि।
मलाई त केही पनि थाहा छैन त सर।
ल धन्दा नभन, यति मिठो स्वर रहेछ, एउटा एल्बम गर्नुपर्छ। खाऊ जुस खाऊ। किन नखाएको?
अहिले खाने मन छैन, घर लान त मिल्छ होला नि सर?
ए यो खाऊ न, घर अर्को लैजाऊ ल तिमीले, म अर्डर गरिदिन्छु।
त्यसो भए पर्दैन सर, म यही लान्छु।
ल ल ठिकै छ। यता सुन त,
भन्नुहोस् न।
यो 5000 तिम्रो लागि टिप्स मेरो तर्फबाट।
स्टेजमा आफै राखिदिनु भयो भने राम्रो हुन्थ्यो नि सर।
होइन होइन, यो तिमीले राख, स्टेजमा म छुट्टै दिन्छु नि।
मेरो लागि? किन त मेरो लागि यत्रो पैसा? मैले त यहाँ काम गरिरहेको छु त, महिना पुगेपछि दिइहाल्नुहुन्छ नि। मैले तपाईँको केही काम गरेको छैन, अनि के को लागि त यो? मैले त लान्न सर,
अरे किन तर्सेको? मैले त तिम्रो स्वरलाई सम्मान गरेर मैले यो तिमीलाई यो दिएको टिप्स हो, राख न।
मैले यत्रो पैसा पाउने कामै गरेको छैन, किन लाने त?
मैले यो तिम्रो कलाको सम्मान गरेर दिएको हो। के तिम्रो जेला मजुरी गरेको र दिनको 1-2 सय पाउने? तिम्रो कलाको सम्मान हो, राख यो, खुरुको राख यो, समाउ न। मैले सम्मान गरेर दिएको पैसालाई तिमीले अपमान गर्छौ, के सोचेको? राख यो, राख।
सोल्टीसँग कुरा गर्नुभयो त?
अँ कुरा त भयो के रे, तिनले त भोलि चाहिँ हिँड्नुपर्छ भन्छ न।
अनि के भन्नु त तपाईँले?
अब मैले त के भन्ने हो र, अब जसरी नै आउनुपर्छ भने छन्, भोलि त कसरी जाने त? अब बाटो खर्च पनि चाहियो, पैसा छैन। भोलि एकपटक त्यहाँ होटलमा गएर साहुसँग माग्नु पर्ला नि, कति दिन्छन्, दियो भने त्यही बाटो खर्च बनाएर पर्सितिर जानु पर्ला गयो भने।
नगई नहुने रहेछ र।
त्यही त होला नि। अब सबै कुरा ठिकठाक पारेको छु, मिलाएको छु, चमेलीले डिभोर्स दिनलाई पनि राजी भएछ, जसरी नै आउनु पर्यो, यस्तो मौका फेरि आउन्न भनेर फकाएछन् के अरे। अब होला त के, गइसकेपछि अब हो कि केही मिल्छ कि।
मलाई नि त्यही भन्थ्यो क्या दिउँसो सोल्टीले फोन गरेर।
अनि त्यही त नि क्या, तिनले भने जस्तो सजिलै छोडपत्र दिए त हरको काँडो निकाले जस्तै आनन्द छाउँथ्यो। के हो र?
अनि खै त छोरी?
ए छोरी त ऊ पोलतिर क्या तिम्रो साथी दिदीको आमा पनि एक्लै, त्यहाँबाट उतै सुतेको थिएँ। अनि त्यसपछि ल्याउन गएको त नाइ बाबा म त यतै सुत्छु भनेर त्यही हजुरआमासित त्यहीँ सुतिएछ।
ए ठिकै छ, अहिले जान्छु म ल्याउनलाई।
कान्छी, अनि किन ल्याएको त नि यो जुस? यो जुस ल्याउने पैसाले त बरु भोलि नुनसुन ल्याउन हुन्थ्यो, खर्च चलाउन हुन्थ्यो।
मैले पैसा हालेर लिएको होइन का, त्यही आउने गेस्टले खाना दिएको थिएँ, एक्लै खान मन लागेन अनि लिएर आएको।
ए ए अनि खाना दिएको त खानुपर्छ कि किन लिएर आउनु पऱ्यो थियो र?
यति राम्रो चिज अनि खानै मन लागेन, तपाईँ र छोरीको याद आयो अनि लिएर आएँ।
ए खाएको भए भइहाल्थ्यो नि। लौ राख, अहिले त के खानु, अब नानी आइसकेपछि खाउँला, भोलि बिहान खाउँला, राख।
कान्छा,
भन न,
म त आज अचम्मै परेँ नि।
किन के भयो र?
हेर्नुहोस् न, मैले आज गीत गाएर पाएको टिप्स।
ओहो, आज एकै दिनमा?
अँ
ओहो, 1 2 3 4 5 6000 आज मात्रै? के हुन लाग्यो यो?
खै म पनि अचम्म परेछु क्या कान्छा, सपना जस्तै लाग्छ मलाई त।
कान्छी, कतै हाम्रो अब भाग्य खुलेको त होइन?
अँ एकजना दाइ आउनुभएको थियो, मेरो गीत मन पराएर यो जुस र 5000 पैसा दिनुभएको, 1000 चाहिँ स्टेजबाट टिप्स मिलेको क्या।
एहे, यस्तै दिनदिनै हामीले पैसा कमाउन थाल्यौँ भने त छिट्टै धनी हुन्छ मलाई है कान्छी।
अब तिमीहरूले नाइको नास्ते गर्यौ के रे? मैले कान्छालाई बोलाएको छु कहाँ?
ओहो हो र, लौ राम्रो गरिस्, कहाँ रहेछ?
जहाँ भयो नि आउँदैछ, अरू किन चाहियो तिमीलाई?
ल ल, मैले भनेको थिएँ नि तैँले निकाल्न सक्छस् भनेर, देखिस् निकालिस् त के रे। राम्रोसँग फकाएर लैजाम, त्यसपछि तिनीहरूको हातमा हालिदिएपछि त चमेली त तेरै हो के रे।
हामी सिधै लागौँ यतै
सिधै भन्नाले
चमेलीको माइत।
चमेलीको माइत उता गएपछि त झन् लफडा होला कि नि।
ए म भएपछि के को लफडा हो, सबै म मिलाउँछु त, हिँड।
खै दाइ, मैले त कुरै बुझिनँ। बोलाउँदा अर्कै कुरा भएको थियो, अहिले फेरि यहाँ आएर अर्कै कुरा गर्नुहुन्छ। खास कुरो के हो त भन्नुहोस् न।
अरे कति शङ्का गर्छौ यार, म चमेलीसँग कुरा गरिसकेको, ऊ राजी छ, धेरै टाढा पनि छ, ल हिँडिहाल।
आज पनि हामीलाई एकदमै नजिकबाट माया गर्ने, गीत सङ्गीतलाई मन पराउने हाम्रो विक्रम दाजु टेबल नम्बर 6 यहाँलाई पनि सञ्जय क्लबको तर्फबाट स्वागत सम्मान टक्राउन चाहन्छौँ। र दाईले लेखेर पठाउनु भएको रोजाइ हाम्रो हातमा पनि परिसकेको छ।
के आज सन्चो छैन तिमीलाई? निकै निराश देखिएको छौ त।
टेबल नम्बर 15मा पनि चेलीहरू यहाँलाई पनि कसैले रोटी खानको तर्फबाट विशेष विशेष स्वागत सम्मान टक्राउन चाहन्छौँ।
मलाई ढाँटेको? ल हिँड, म तिमीलाई हस्पिटल लैजान्छु चेक गराउन।
मलाई केही पनि भएको छैन।
तिम्रो अनुहारले बताइरहेको छ, पक्कै पनि तिमीलाई केही न केही भएको छ।
छैन क्या सर, मलाई केही पनि भएको छैन त नि।
ल ठिकै छ, फेरि के खान्छु? फेरि जुस मगाऊँ भन्यो भने फेरि घर लैजान्छु भन्ने होला।
नाइ नलाने सर।
यहीँ खान्छौ
नाइ नखाने।
कि थोरै बियर खान्छौ राजा?
आबे म त खान्न सर।
खाऊ न, हुन्न र?
नाइ सर, म त खान्न, कहाँ खाँदा नि त्यस्तो बियर पनि।
बियर भनेको सामान्य हो, खाऊ न, सँगै खाउँ। ठिकै छ, खाने मन छैन भने मैले के भनौँ त?
मेरो पालो आउनु लागेको थियो, म स्टेजमा जान्छु पो सर।
छ नि त स्टेजमा कलाकारहरू, किन हतार गरेको तिमीले?
जागिरमा आएपछि काम त गर्नु पऱ्यो नि सर।
कति सोझी कि तिमी। ल ठिक छ, मलाई तिम्रो फेसबुक आइडी देऊ न त।
नाइ छैन सर, मेरो त फेसबुक।
फेसबुक नै छैन? अहिलेको जमानाको यति स्मार्ट केटीको फेसबुक छैन भने मलाई विश्वासै लाग्दैन। कसरी पत्याउने मैले?
खोलेकै छैन सर, त्यही भएर।
अनि बोयफ्रेन्ड छ कि छैन?
के सोध्नुभयो होला?
बिहे भएको छ कि छैन नि?
बिहे त भएको हो तर।
ए बुझेँ ल, बुझेँ मैले ल। अनि त्यसो भए मलाई फोन नम्बर देऊ न त तिम्रो।
जान्छु पो सर, अहिले मलाई गाली गर्नुहुन्छ।
किन? बस न बस, कति हतार गरेको। ल यो मेरो तर्फबाट तिमीलाई टिप्स।
मलाई किन दिनदिनै पैसा दिनुहुन्छ सर तपाईँले? के को पैसा हो यो?
ए बाबा, तिम्रो कलाको सम्मान गरेको, राख न
आज त मैले गीतै गाएको छैन, अनि के को कलाको सम्मानको पैसा हो त नि यो?
यो, राख अनि गएर जाऊ, गीत गाऊ, म सुनिहाल्छु नि।
सर, यो पैसा लिन मलाई एकदम अप्ठ्यारो लागेछ, म लाँदिनँ, तपाईँ नै राख्नुहोस्।
किन अप्ठ्यारो मानेको? राख न राख, मैले तिमीलाई माया गरेर दिएको, दिने भए त म अरूलाई पनि दिन्थेँ नि। तिम्रो कलालाई सम्मान गरेर दिएको मैले। राख यो। यदि तिमीले यो पैसा राखेनौ भने कसम भए म भोलिबाट आउँदैन। राख यो।
तिमी त त्यसै डराएर थर्र भएको थियौ त, कति माया गर्नु रहेछ। अरू झैँ भए ओल्लो गाला पल्लो गाला हानेर लतरी लतरी ठटाएर कालो मोसो दलेर निकाल्ने थिए गाउँबाटै। हेर त अहिले कति मायाका कुरा गर्नु, त्यसै ल्याएको तिमीलाई कान्छा मैले यहाँ।
धन्यवाद दाइ तपाईँलाई। तपाईँको गुण त पुरानै तिर्न बाँकी छ, फेरि यो अर्को नयाँ लगाउनु भयो।
चमेली यो माझेर ल्याउ त लौ।
जाऊ, मौका मिलेछ, बाहिर गएर कुरा गर। ल दिदी, तपाईँ र हाम्री देईले भनेअनुसार मैले काम गरेछु, केटो यहीँ ल्याएर टकरेछु। अब कुनै पनि लफडा नगरिकन डिभोर्स दिने, उसलाई भगाएर चमेलीको हात मलाई थमाउन पर्यो।
तपाईँले जे गर्नु मलाई भनेर गरे भए त हुन्थ्यो के अरे। मलाई यसरी अलपत्र पारेर मेरो मन दुखाउने काम गर्नुभयो, त्यही भएर हजुरको मुख हेर्न नि मन लागेन। तपाईँ मैले भनेको मान्नुहुन्छ भने अहिले नै यहीँबाट भागिहाल्नुहोस्।
किन किन भाग्ने म? म त अब तिमीसँग डिभोर्स गरेर जाने हो नि।
मेरो जिन्दगीसँग खेलवाड गर्ने तपाईँलाई त ठुलो सजाय दिन मन छ नि। तर आजको दिनसम्म पनि मैले तपाईँको सिन्दुर लाएर बसेकी छु, त्यही भएर तपाईँलाई कसैले कुटेको मारेको हेर्न सक्दिनँ। भाग्नुहोस् यहाँबाट आजै।
होइन, के भनेको?
डिभोर्स गर्ने भनेर तपाईँलाई बोलाएको यो षड्यन्त्र मात्रै हो। तपाईँसँग आउने दाइलाई पनि थाहा छैन। यहाँ कुरो अर्कै छ।
अनि के हुँदैछ त यहाँ?
तपाईँमाथि कुटपिट हुँदैछ। बहुविवाहको मुद्दा हालेर तपाईँलाई जेल हाल्न खोज्दैछन्, तर म यो हेर्न चाहन्न। तपाईँ खुसी हुनुहुन्छ र सक्नुहुन्छ भने मलाई नि लिएर भाग्नुहोस्।
के भनेको चमेली?
तपाईँले पो मलाई धोका दिनुभयो, खेलाउन जस्तै खेलाउनु भयो, तर म त तपाईँलाई माया गर्छु नि।
कस्तो दियो जिन्दगीले।
माया गर्ने मान्छेलाई कसैले जेल हालेको म देख्न सक्दिनँ।
म के गरौँ त त्यसो भए?
अहिले भाग्दा म माथि शङ्का गर्छन्। राति सुतेको बेलामा भाग्नु, मलाई पनि लगेर भाग्नुहोस्।
ए ल ल बोल्नुहोस्। कान्छा, सोल्टिनाको फोन आएर रहेछ कान्छीको, यसो बोल त।
हेलो,
कान्छा पुग्नुभयो?
अँ पुग्न त पुगेँ के रे
के भयो र?
दाइ,
भन।
एकैछिन बाहिर गएर कुरा गर्छु है।
ए ल जाऊ जाऊ, बुढाबुढीको गप्पे गफ होला, जाऊ, मलाई त लास्टै थकै ला, जाऊ केही छैन, बाहिर गएर गफ गर।
कान्छी एकैछिन है, बाहिर जाँदैछु। हेलो
भन्नुहोस् न, के भयो र कान्छा?
कान्छी। अँ पुग्न त पुगेँ के रे, तर यहाँ त कुरो त अर्कै छ त।
हँ, के भनेको?
मलाई त बहुविवाहको मुद्दामा जेल हालिदिने कुरो पो रहेछ नि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment. Please try again later.
Mummy के भएर किन रुन थालेको?
दाइ दाइ सुत्नु भयो र?
म त थाकेको भुसुक्कै परेछु, कस्तो निद्रामा परेको थिएँ।
यो तपाईँको मोबाइल त अफ पो भयो।
हो र,
दाइ अब यो मोबाइल खुल्दैन है।
अब खुल्दैन, चार्जरै छैन मेरो। भोलि बिहान यतै गरौँ ल, अहिले सुत।
तिम्रो बाबालाई जेल हालिदिने अरे छोरी।
अब किन हाम्रो बाबाले के गर्नुभएको छ? बाबाले त केही गर्नु भएको छैन।
तिमीलाई र मलाई यहाँ लिएर आएको भनेर हरेको।
अनि आफ्नो बाबासँग बस्नु नि पाइँदैन र मम्मी?
तिमी त पाउँछौ छोरी, तर म पाउँदिनँ।
अनि म आमा बाबासँग सँगै बस्नु पाउँदिनँ र?
यस्तो कुरा मलाई नसोध न छोरी।
मम्मी, हाम्रो बाबा जेल परेपछि आउनुहुन्न हो?
होइन के भनेको?
छैन का,
टोयलेटतिर यताउता कतै गएको होला नि।
बिहानैबाट धमाधुस लाएर खोजेको छु, केही सिप नलाएर तपाईँहरूलाई भनेको।
होइन कसैले केही भनेको हो र? चमेली तिमीले केही भनिदेऊ र?
मैले के भन्ने हो र, बोल्न त बोली छैन।
कहाँ गयो त फेरि? होइन सँगै सुतेको मान्छे गएको नि थाहा नपाउनु कस्तो हो र हजुर फेरि?
सँगै सुते मान्छे लुसुक्क उठेर हिँडेछ, मेरो सुतै फेरि कुम्भकर्णको जस्तो, उही सुतेपछि बिहान एकैचोटि जाग्ने, छँदै छैन, यता खोजे उता खोजे, त्यही भएर केही सिप नलाएर तपाईँलाई भनेको।
केही हुन्न भनेर बोलाउनु भयो, त्यहाँ गएर अर्कै भएछ। खास कुरा के हो सोल्टी?
के हो र खै, म त कुरो बुझिनँ है।
कान्छालाई दिनुहोस् त, म कुरा गर्छु।
सोल्टिन, कान्छा त रातिबाटै हराए, गायब छन्, जताततै खोजियो, कतै फेला परे छैनन् अहिलेसम्म।
नाटक नसुनाउनुहोस् है तपाईँले मलाई। कान्छालाई फसाउन तपाईँले झुकाएर बोलाउनु को?
शिव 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 शिव, के पाप बोलेको सोल्टिन? जे काम हो त्यही कामको लागि बोलाएको, रातारात भागे त मैले के आराम त?
तपाईँ पहिल्यैबाट राम्रो मान्छे होइन, मलाई राम्रोसँग थाहा छ। मलाई पाउनकै लागि तपाईँले कति जालजेल गर्नुभयो तपाईँको दुई भाइनाले। अहिले कान्छालाई फसाएर मलाई पाउने सपना देखेको?
तपाईँले कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरूलाई नि ढुक्क होस् भनेर सबै प्रक्रिया मिलाएर डिभोर्सकै लागि कान्छालाई यहाँ मगाएको, रातारात भागो त मैले के आराम त?
मलाई अरू केही कुरा थाहा छैन, कान्छालाई मेरो अगाडि टकार्नुहोस्।
मलाई यहाँ तनाव भयो सोल्टिना, मलाई नथर्काउनुहोस्, फोन राखेँ अहिले।
किन फोन काट्छस् ओए पापी?
ए सोल्टिना, तिमी बौलाउ के हो?
नउठाउनु फोन किन बोक्छस्? फाल्दे उतातिर खोल्सातिर लर।
कुरा बुझ्न नसकिनेले किन बोल्नु फेरि?
कान्छालाई जेल हालेर मसँग बिहे गर्ने तेरो नाटक हो, सबै बुझेछु का मैले।
तेरो टाउको भन्।
तेरै टाउको भन्। कान्छाको बारेमा मलाई भन्छस् कि नै? छिटो भन्।
कान्छा बारेमा मलाई केही थाहा छैन, अबदेखि फोन नगर्नु मलाई।
बहिनी के भएर किन नबोलेको?
केही होइन दिदी, कान्छा गाउँ जानुभएको, अहिलेसम्म फोनै आएन, त्यही भएर।
फेरि उडाइदेला है कान्छालाई अरूले, मेरो जस्तै कथा होला फेरि। कान्छी पिर मानेको क्या हो, जिस्काएको मात्रै हो, पिर नगर। बरु सुन त, आज बजार लाछ, सब्जी किन्न जाम है।
अँ, बजार त जानु पर्ला नि दिदी, मेरो नि सबै सकियो सकिन त।
त्यसो भए 3-4 बजीतिर जाम्ला, म मुर्गिया जान छ, त्यतैबाट बजारतिर आउँछु, तिमी त्यहीँ आऊ अनि भेटौँला है।
के भयो, किन झोक्राछस् नुन खाएको कुखुरा झैँ?
के भयो भन्ने, सबै बर्बाद भयो नि।
मेसो आयो भन् लाटा, बर्बाद भयो भन्छ।
के मेसो आयो फेरि तिमीलाई?
तँलाई नभनेको मात्रै हो, कुरो त हाम्रो अर्कै थियो नि।
होइन के भन्छन् भन्छु यिनले का?
तैँले त्यसलाई बोलाउने, हामीले बोलाएर आउन्न, टेर्दैन। आयो भने त्यसलाई बाउबिहाको मुद्दा हालिदिने, जेल पठाइदिने, त्यसपछि चमेलीको र तेरो बिहा गरिदिने, हाम्रो प्लान थियो।
के अरे जेल हाल्ने सल्लाह भयो थियो अरे?
अब तेरो काम बन्यो, तैँले आफ्नो काम पुरा गरिस्। अब तेरो बिहे चमेलीसित हुन्छ।
ठुक्क मलाई ढाँटेर सुद्धा यस्तो काम गर्यौ, त्यही भएर त कान्छो भागे रहेछ गाँठे।
हँ, भाग्यो अरे?
भागो त के रे, खुब मलाई शुद्ध उल्लु बनाउन खोजेको थियौ होइन? म त उल्लु भए भए तिमीहरूलाई शुद्ध उल्लु बनायो कान्छाले। खुब हातमा माछो परो भनेको थियौ, लास्टमा भेगो त नि समाएनौ।
होइन के भन्छ, कहाँ भागो त नि फेरि?
जहाँ भागे नि भागो, राम्रै गरो। यस्तो कुरो पहिल्यै मैले थाहा पाएको भए पहिल्यै भगाउँथे।
ओहो सर नमस्ते।
नमस्ते नमस्ते। यो यति हर्न हान्दाखेरि पनि नसुन्ने,
म त मेरै सुरमा थिएँ सर, थाहै पाइनँ।
कहाँ हिँडेको तिमी?
तरकारी किन्न बजार हिँडेको सर।
ए आऊ न, म पनि त्यही बाटो जाने हो, म छोडिदिन्छु नि, बस ल आऊ।
नाइ सर, दिदी आउँदै हुनुहुन्छ, दिदीलाई पर्खेको, हामी अहिले आउँछौँ, जानुहोस् तपाईँ।
ओहो कस्तो जिद्दी बानी कि तिम्रो, दिदीलाई रिक्सामा पुऱ्याए त भयो नि।
नाइ सर,
आऊ न आऊ, केही हुँदैन, बस न आऊ, म पुऱ्याइदिन्छु त्यहाँ।
दिदी रिसाउनुहुन्छ, म जान्न।
त्यसो भए दिदी आउनुसम्म बस न त, दिदी आएपछि जाउली फेरि।
नाइ सर, म दिदीलाई यहीँ पर्खिनुपर्छ, तपाईँलाई हतार होला, जानुहोस्।
तिमीसँग एउटा सल्लाह गर्नु छ के, आउन बस। के म नचिनेको मान्छे हो र? किन डगिस मानेको? आऊ बस, आऊ आऊ बस। तिमीले किन मसँग अझै पनि डगिस मानेको भन त कान्छी? कहाँबाट हो र दिदी आउने?
मुर्गियाबाट।
ए टाढै रहेछ नि, दिदी यहाँ आइपुग्नुसम्म त समय लाग्छ, जाउँ हामी तबसम्म खाजा खान जाउँ।
नाइ सर, मलाई भोक छैन, खान्न म।
तिमी खालि नाइ मात्रै भन्छौ है, तिम्रो नाइ भन्ने शब्द त मुखैमा झुन्डेको छ। के भएको यस्तो? हुन्छ भन्ने शब्द बोल्न त आउँदैन है तिमीलाई। तिमीलाई तिम्रो दिदी आउनसम्म मैले तरकारी बजारसम्म पुऱ्याइदिएँ हुन्न?
के गर्नुभएको सर? म जान्न भने त सुन्नु भएन?
चुप लागेर बस, धेरै नाटक नगर।
तिम्रो नाम सुन्तली, तर सबैले बोलाउने नाम कान्छी होइन त? के म पनि तिमीलाई कान्छी भनेर बोलाउन सक्छु?
बहिनी भन्नुहुन्छ त, त्यही बहिनी भन्नु न।
नाइ नाइ, म कान्छी नै भन्छु। कान्छी, साँच्चै मलाई तिम्रो फोन नम्बर देऊ न। सुनेर हो कि नसुनेर हो? नसुने झैँ गरेको। नदिने भए ठिकै छ त नि फेरि। अनि बजारमा किनमेल गर्ने पैसा छ त तिमीसँग?
म पनि आउँदैछु दिदी।
कान्छी, कहाँ गएको तिमी?
हेलो सर, तपाईँले किन मेरो झोलामा पैसा राखिदिएको?
ए भेटायो, ल खुसी लाग्यो। ल राख राख, त्यो तिम्रै लागि हो।
तपाईँले मलाई के सोच्नु भएको छ? तपाईँले मलाई पैसामा किन्न खोजेको?
चुप लाग, जे पाए त्यही बोल्नुपर्छ। तिमीलाई फोन नम्बर मागेको दिएनौ, अनि मैले एउटा बहाना केही न केही बहाना गर्नु थियो मलाई, अनि मैले नम्बर पाइहालेँ।
पैसा दिएर नम्बर माग्ने कस्तो तरिका हो यो? यत्रो पैसाले त बजारमा जति पनि सिम आउँछन् उतै किन्नुहोस् न।
त्यो सिमको के अर्थ मलाई? मलाई चाहिएको त तिम्रो नम्बर हो।
मेरो नम्बर मलाई थाहा छैन,
ल ल भयो भयो, ल मैले थाहा पाइसकेँ।
कसरी थाहा पाउनु हो?
ए लाटी, तिमीले फोन गरिसकेपछि तिम्रो नम्बर मेरो मोबाइलमा आउँदैन त, मलाई थाहा लागिसक्यो त।
कहाँ जाने भाइ?
बुटोल जाने दाइ।
भर्याङबाट चढेर यसो माथि बस्छु।
नानी आउनु पऱ्यो नि त। मम्मी खै त
मम्मी ड्युटी जानु।
ड्युटी? ए हो र,
मम्मी त जान्न भन्नुभएको थियो, मैले गाली गरेर अनि बल्ल जानुभएको।
तिमीले गाली गरिदिएको?
कान्छो न त भएन न बाबा।
अनि तिमीले पढेर बसेको एक्लै? हो र?
बाबा हजुर जेल परेको भनेको होइन र?
हजुर। होइन, कसले भन्यो र?
फेरि ढाँट्नुहुन्छ।
ल अनि ढाँटेको भएमा यहाँ आउँथे र? होइन।
अनि मम्मी कति पिर मानेर रुनु भएको छ त।
ए हो र?
बाबा
हजुर।
तपाईँले मलाई मम्मीले माया गर्नु मिल्दैन र?
मम्मी बाबाहरू मिल्नुहुन्छ भनेको के के भन्नुहुन्छ, के के भन्नुहुन्छ,
कसले छुट्ने भनेछ र? सँगै त बस्ने हो नि अब।
ढाँट्नुहुन्छ। तपाईँले अर्को बिहा गरेको भनेर तपाईँलाई जेलमा हाल्दैछन् रे। अब मम्मी र म एक्लै फेरि बस्नुपर्छ रे।
हामी कति तडप्यौँ छोरी र म। एकल फोन गर्न सक्नु भएन, तपाईँको फोन नभए नि अरूको फोनबाट फोन गर्न त सक्नुहुन्थ्यो नि। तपाईँलाई हामी कसरी बाँच्यौँ भन्ने थाहा छ?
त्यस्तो होइन है कान्छी, म कसरी यहाँसम्म आएँ तिमीलाई थाहै छैन। तिमीहरूलाई गाह्रो त भयो होला त नि। म पनि त धन्नै धन्नै बाँचेर फर्केर आएको छु नि।
चमेलीसित पनि भेट भयो तपाईँको?
त्यसैले त बचाइ नि मलाई।
त्यसैले बचाए? कसरी बचाइ त तपाईँलाई?
त्यसैले मलाई तपाईँलाई बहुविवाहको मुद्दामा जेल हाल्दैछन् यिनीहरूले, तपाईँ भाग्नुहोस् भनेर भगाइदिएले मलाई। नत्र अहिलेसम्म म के हुन्थेँ थाहै छैन।
साँच्चै भन्ने हो भने हाम्रो कारण त्यसको जिन्दगी बर्बाद भएको छ कान्छा। त्यस्तो हुँदा पनि त्यसले तपाईँलाई बचाई।
समय एकदमै छोटो थियो कान्छी। त्यसले त्यही छोटो समयमा पनि एकदमै गम्भीर कुरा गरी मलाई भन्दै थिए, मलाई पनि लगेर जानुहोस्।
बिचरी, त्यो त टुरी हो भनेको होइन र, दिदी पर्नेले पालेछन् भनेको होइन र तपाईँले? बरु लिएर आएको भए हुन्थ्यो नि, जे पर्थ्यो पर्थ्यो।
हेर कान्छी, मेरो बुटोलमा पनि घर छ, काठमाडौँमा पनि घर छ, तर मेरो श्रीमती छोरा अस्ट्रेलियामा छ। मलाई विदेशमा बस्ने मन छैन, मेरो श्रीमतीलाई नेपालमा बस्ने मन छैन, त्यसैले म कसैको खोजीमा छु।
अनि तपाईँको घरको कुरा मलाई सुनाएर के फाइदा छ त नि?
कान्छी, मैले तिमीलाई पहिलो दिनदेखि नै आफ्नो दिलभित्र राखेको छु। म त्यहाँ नाच्न गाउन रमाइलो गर्नु होइन, म सिर्फ केवल तिमीलाई हेर्नुको लागि पुगेको हुन्छु।
ओहो, के भन्नुको सर तपाईँले यस्तो?
हो कान्छी, तिमी मेरो घरमा बस्नु पर्यो।
ओहो, घरमा बस्ने मान्छे पो खोज्नु भएको? कति छ नि भाडा? त्यसो भए हामी पनि सर्नु पर्ला।
त्यसो होइन लाती, तिमी एउटा मालिक भएर बस्ने हो त्यो घरमा, कहाँ भाडामा बस्ने हो र?
माफ गर्नु होला सर, तपाईँको कथाको अर्थ बुझेँ मैले। यस्तो कथा मेरो पनि छ। तपाईँसँग धनको कथा होला, मसँग गरिबी, अभाव र बिछोडको कथा छ। सुन्नुहुन्छ?
तिम्रो कथा मलाई जेसुकै होस्, मलाई केही सुन्नु छैन।
मलाई पनि केही फरक पर्दैन। मेरो कथा कसैलाई सुनाउनु पनि छैन सर।
झर ओर्लिने यही हो, फेरि उहीँ पुग्छौ नि तिमी।
म जाने नै हो यो, म किन झर्ने?
अब तिमीले पनि अन्तै काम खोज, यहाँ सबै नयाँ स्टाफ राखेको छु, तिमीहरूको लागि यहाँ केही काम छैन,
मैले यहाँ काम गर्न पनि पाउँदिनँ।
यहाँ काम छैन। तिम्रो हिसाब किताब छ भने भन, लिएर जाऊ।
मलाई त फेरि काम गर्ने काम पाइने ठाउँ अन्त थाहै छैन सरजी।
त्यो त मेरो विषय भएन, अब तिमी कहाँ जाने के गर्ने अब त्यो तिमीले जान्ने कुरा हो।
एउटा कुरा गर्नु थियो हजुरसँग।
मैले पनि तिमीसँग एउटा कुरा भन्छु भन्न खोजेको थिएँ।
कान्छा, अब म काम गर्दिनँ, काम गर्ने मन छैन।
के भनिस्?
पागल भइस्? दुई पैसा कमाउन लागेको बोसो लायो?
तपाईँले कुरा नबुझिकन किन हात हाल्नुभयो मलाई?
के कुरा सुन्ने?
दिमाग उड्यो?
अलिकति मेसो आउन थालेको थियो, दुई पैसा कमाउन थालेको थियो, बोसो लायो।
म गर्दिनँ भनेपछि गर्दिनँ, जबरजस्ती हुन्छ?
हेर है, मलाई रिस उठेछ, योभन्दा बढी नबोल, फेरि ठिक हुने छैन नि।
विचार गर्नु।
के गर्छौ? हातपात गर्ने कुटपिट गर्ने त पहिला पनि गरेको हो त। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो, बाङ्गाको बाङ्गै भन्थे, यस्तै हैछ।
अनि जुन कामले हातमुख जोड्ने मेसो आएको छ, लामो सास तान्ने यसो मौका मिलिएछ, त्यही काम गर्दिनँ भन्ने त।
अनि मम्मीले काम गर्दिनँ त भन्नु भने पिट्नुपर्छ त। काम त छोड्नु भएन नि।
म आज एकदमै पीडा र चोटमा छु। त्यही कुरा मम्मीलाई भन्छु भनेर आएको थिएँ।
ठुलो चोट अरे? के भयो कान्छा, के भयो र?
कान्छी, मलाई कामबाट साउले निकालिदिए।
कामबाट निकाल्यो अरे?
अनि साउले निकाल्यो भनेर मम्मीले घर आएर पिट्नुपर्छ त।
मेरो पनि काम छैन, अनि मम्मी पनि गरिरहेको काम नगर्ने अरे। अनि हामी कसरी बाँच्ने त, के खाने त?
मलाई काम गर्ने मन छैन, भोकै बसे नि बसौँला बरु, तर त्यहाँ जान्न म।
अब जति बेला मेरो समय बिग्रेको हुन्छ त्यही बेला तिम्रो मन बिग्रेको हुन्छ।
कसरी भनौँ तपाईँलाई, मलाई काम गर्ने मन छैन, कुरा यति हो।
काम त गर्न पर्यो नि, तपाईँले नि काम नगर्ने, बाबाले नि नगर्ने, अनि हामीसँग पैसा कसरी आउँछ त?
नजान देऊ को भो, दुई पैसा देखेको मात लाग्यो होला नि।
जान्न भनेको सुन्नेले किन जान्निस् भनेर सोध्न आउँछ कि नै? एकपटक सोध्न सकिन्न? मेरो पनि त केही कारण होला नि, पैसा मात्रै ठुलो हो?
किन सोध्न पर्यो, किन बुझ्न पर्यो? दुई पैसा देखेको मात चढो भने त सुनिनौ रे।
तपाईँलाई पैसा मात्रै ठुलो हैछ, बुझेका सबै कुरो।
अनि जाने भइसकेपछि नरिसाइकन गयो हुन्न?
म गएँ।
काम त गर्न पर्यो नि बाबा है।
अनि किन रोको त फेरि? हँ भन न।
त्यसले मलाई यहाँ मात्र होइन दिदी, बाटोमा पनि भेट्न बोलाउँछ, ठुला ठुला सपना देखाउँछ। पहिला टिप्स भनेर मलाई पैसा दियो, त्यसको नजर म माथि राम्रो छैन दिदी।
ए चिने मैले, त्यही तिमीलाई तल टेबलमा भेट्न बोलाइरहेको थियो नि त्यो विक्रम, त्यही हो? हेर बहिनी, हामी कलाकारहरूको लागि त सङ्घर्ष गर्नेलाई यो दोहोरी साँझ भनेको मन्दिर हो। जति पनि चलेका कलाकार हुनुहुन्छ नि सबै दोहोरी साँझबाटै आउनु भएको हो। दोहोरी साँझले कलाकारलाई बाँच्ने बाटो मात्रै होइन, हामीलाई अवसर पनि दिएको छ। थुप्रै चर्चित कलाकारहरू दोहोरी साँझबाटै आउनुभएको हो। यो कुरा हामी आफैले बुझ्नुपर्छ बहिनी। कलाकारहरू सबैका प्यारा हुन्छन्, राष्ट्रका गहना पनि हुन्, मान सम्मान पनि छ, सबैले माया गर्छन्। तर दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई हाम्रो समाजले हेर्ने दृष्टिकोणै अलग छ। कसैले मिठो वचन दियो भने त्यसैको पछि लाग्ने हाम्रो पनि गल्ती हो बहिनी।
समय बितेपछि साहुले तलब दिइहाल्नुहुन्छ। दिनकै टिप्स पनि राम्रै पर्छ। कहिलेकाहीँ गेस्टले आफ्नो इच्छाले हामीलाई टिप्स दिएको पनि राम्रै हो। तर एउटै गेस्टले प्रलोभन देखाएर निरन्तर टिप्स दिइराख्छ भने त्यो कुरालाई आफैले विचार पुर्याउनुपर्छ बहिनी।
मैले उसको कुरा कहिल्यै सुन्दिनँ दिदी, तर उसले पछि नै छोड्दैन मेरो, त्यही भएर म काम नै छोड्छु भनेको।
काम छोड्ने होइन, त्यो आयो भने त्यसलाई वास्तै नगर, त्यसले बोलाएको ठाउँमा पनि नजाऊ। हामी यहाँ कला र गला बेचेर खान आएको, अरू कुरा होइन। ल ल अब भयो, समय पनि सुरु हुन लाग्यो, गेस्टहरू पनि आउने बेला भइसक्यो। कान्छी पनि अब खुरुखुरु काम गर, केही नसोच दायाँ बायाँ, केही पर्यो भने मलाई भन्नु है।
लौनुस् पैसा, लौनु का, अब त खुसी हुनुहुन्छ होला नि।
कान्छी, मलाई कामबाट निकाले पनि तिमीले राम्रो कमाइ हुने काम पाएकी छौ। छन त खुसी छु नि, किन्तु किन तिमी रिसाइजाऊ?
म मेरो काममा खुसी छैन भन्दा पनि तपाईँको लागि भए पनि गर्दैछु। तपाईँ खुसी हुनुहुन्छ भने जति दुःख पाएर पनि गर्छु।
कान्छी, के भनेको? भन्न खोजेको कुरा भन न। राम्रो कमाइ हुने काम गरिरहेछौ, दुई पैसा देखिरहेछौँ। हिजो कस्तो अवस्थामा थियौँ त्यो सम्झ त। अहिले अलि अर्कै भयो नि। हिजो तिमीले सुनको सिक्री बेच्छु भनेको थियौ।
तपाईँले मलाई माया गर्नुहुन्छ कि नै?
अभि के भनेको? ए लाटी, तिम्रो कमाइ राम्रो छ, काम नछोड भनेको मैले। राम्रो कमाइ हुने जागिर नछोड भन्दैमा हेला गरेको हुन्छ?
ठिकै छ, म तपाईँलाई खुसी देखेर म नि खुसी हुन्छु।
कति रुममा मात्रै बसेको कि तिमी?
कहाँ जाने त?
कहाँ जाने मन छ तिम्रो भन त?
छैन कहीँ जाने मन।
मसँग घुम्न जान्छौ? म लगिहाल्छु नि।
कहाँ लानुहुन्छ र?
तिमी जहाँ भन्छौ म त्यहीँ लान्छु नि।
धेरै गफ नगर्नुहोस् भयो।
तिमीले भन न, मैले लगेन भने बल्ल भन ल। तिमीले
तपाईँले लान पनि लानुहुन्न, म जान पनि जान्न।
के सोचेको मलाई? मैले लगेन भने बल्ल भनौँ नि त।
साँच्चै लानुहुन्छ त?
भन, कहाँ जाने मन छ तिम्रो?
साँच्चै लानुहुन्छ भनेको।
बोलीको पक्का छु, ज्यान जाला वचन नजाला।
मलाई चन्द्रमामा जाने मन छ, लानुहुन्छ?
ओहो, कस्तो रहर राखेको, त्यो त मुस्किल छ नि।
त्यो मात्र होइन, सबै गाह्रो छ सर। त्यही भएर तपाईँले फोन नगर्नुहोस् मलाई। तपाईँले फोन गर्दा पनि मलाई गाह्रो छ। दोहोरीमा आएर मलाई भेट्न बोल्न नखोज्नुहोस्। तपाईँ भेट्न बोल्न खोज्दा पनि मलाई गाह्रो छ। तपाईँले मेरो कुरा बुझ्नुहोस्। तपाईँले मेरो कुरा बुझ्नुभयो भने बल्ल मलाई सजिलो छ।
त्यसो नभन, म नेपालको जुनसुकै ठाउँमा भन्छौ म लैजान्छु, यो मेरो बाचा छ।
त्यसो भए मलाई सगरमाथाको चुचुरोमा लग्नुहुन्छ? मलाई सगरमाथाको चुचुरो घुम्नु मन छ। त्यो त नेपालको हो नि, सक्नुहुन्छ?
त्यति असम्भव कुरा नगर न, तिमी अरू ठाउँ भन, तिमीले जहाँ भन्छौ म त्यहीँ लान्छु।
मलाई अन्त जाने मन छैन सर।
त्यसो भए म एउटा ठाउँ रोजेर तिमीलाई घुम्न लैजान्छु, नाइ नभन ल।
ल ठिकै छ, तर तपाईँले मेरो एउटा कुरा मान्नुपर्छ।
नो प्रब्लम, भन न।
अहिले होइन, त्यही ठाउँमा जहाँ तपाईँले मलाई घुमाउनु लानुहुन्छ त्यही ठाउँमा भन्छु।
के अहिले भन्नु मिल्दैन र?
मिल्छ, किन नमिल्नु, तर अहिले भन्यो भने फेरि मलाई घुमाउने सपना तपाईँको पुरा नहोला नि सर।
ठिकै छ, त्यसो भए त्यहीँ भनौँले।
कान्छी, यो कस्तो ठाउँमा लिएर आएको कि तिमीले आज मलाई अचानक? के भयो?
कान्छा, हाम्रो जिन्दगीमा हाम्रो मायामा पटक पटक प्रश्नहरू उठिरहेका छन्। हाम्रो माया बचाउनको लागि बिचरा चमेली जस्तो निर्दोष नारीले आफ्नो जिन्दगीमा दाग लगाएको छ। उसको बारेमा तपाईँले र मैले हो सोच्नुपर्ने। फेरि आज अर्को प्रश्न उठेको छ, त्यसको उत्तर म तपाईँसँग खोज्न चाहन्छु।
के भनेको कान्छी? मैले त केही पनि बुझिनँ त फेरि।
तपाईँले जस्तो अर्को बिहे मैले पनि गरेको भए के हुन्थ्यो भन्नु त?
कान्छी, त्यो बितेको कुरा हो, अब त्यो बितेको कुरा गरेर कुनै पनि फाइदा छैन।
हुन त एउटा नारीको जिन्दगी आफ्नो स्वार्थका लागि प्रयोग गर्ने तपाईँ पनि राम्रो मान्छे होइन।
कान्छी,
चमेलीको जिन्दगी बर्बाद गर्नेले मेरो जिन्दगी पनि बर्बाद नपाला भन्ने के छ?
मुखमा जे आयो त्यो प्याचो बोलिदिनु पर्ने?
हात उठाएर होइन, मुखले जवाब दिनुहोस्।
थाहा छ मलाई, मेरो कारणले चमेलीको जिन्दगी बर्बाद भएको छ, तर किन भएको छ थाहा छ नि? कसको लागि भएको छ? तेरो लागि भएको छ। बिर्सिस? तेरो लागि त्यसको जिन्दगी बर्बाद बनाएको छु मैले। तँलाई कति माया गर्छु थाहा छैन?
मलाई माया गर्नुहुन्छ र तपाईँले अहिले पनि?
कान्छी, के भनेको क्या तिमीले?
पहिला गर्नुहुन्थ्यो, तर अहिले गर्नुहुन्न।
अरे के नचाहिने कुरा बोल्दैछौ क्या तिमी?
सही बोल्दैछु।
कसले भनौ? मैले गर्ने माया अरूले भनेर थाहा हुन्छ? मलाई थाहा होला नि माया गर्छु कि गर्दिनँ भन्ने कुरा त।
अहिले तपाईँले मलाई होइन, मैले कमाएको पैसासँग माया गर्नुहुन्छ।
कान्छी, नचाहिने कुरा नगर है, तिमी धेरै बोल्दैछौ।
चाहिने कुरा गर्दैछु मैले, तर तपाईँ सुन्न चाहनुहुन्न। आज म जसरी नै भन्छु तपाईँलाई,
के कुरा हो भन।
मलाई एउटा धनी मान्छेले माया गर्छ, म त्यसैसँग बिहे गरौँ?
कान्छी, के भनेको? दिमाग त ठिक ठाउँमा छ तिम्रो, के भयो?
मैले तपाईँलाई पहिला पनि सोधेकी हुँ, आज फेरि सोध्दैछु, तपाईँलाई म चाहिन्छ कि पैसा?
हेर है कान्छी, तिमी चाहिने भन्दा बढी बोल्दैछौ। पारो नतताउ मेरो।
मैले उसँग बिहे गरेँ भने तपाईँलाई जीवनभरि पुग्ने पैसा दिन्छ उसले। जे गर्छु तपाईँको खुसीको लागि गर्छु, जानुहोस्। कानुनी हिसाबले पनि म तपाईँको श्रीमती होइन, तपाईँको श्रीमती चमेली हो। अब मेरो बाटो नरोक्नुहोस्। हजुर सर नमस्कार।
नमस्कार कान्छी, म चौरामा आउँछु, तिमी पनि चौरामा आऊ है त।
हस् सर, म अहिले घरमा छु, एकछिनमा उम्केर निस्किन्छु।
कान्छी, आज म धेरै खुसी छु। यो खुसीलाई म सधैँभरि कायम राख्न चाहन्छु।
धन्यवाद सर।
मलाई धन्यवाद भन्नु पर्दैन कान्छी, म आफै त्यसै तिमीदेखि आभारी छु म।
धेरै खुसी पनि नहुनुहोस् सर। एक्कासी मिलेको खुसीको आयु लामो हुन्न भन्छन्, फेरि एकैछिनमा पोखिन पनि सक्छ, कर्कालाको पानी जस्तै।
हेर कान्छी, अबदेखि म तिमीसँग यस्तै रमाइला रमाइला ठाउँहरू घुमेर जिन्दगी बिताउन चाहन्छु। सुख र पैसाको त मलाई कहिले पनि अभाव छैन। अब तिमी पाएपछि मेरो खुसी नै फर्के जस्तो लाग्छ मलाई। कान्छी, नेपालका सारा फेवाताल, काठमाडौँ, जनकपुर, लुम्बिनी, पोखरा सारा घुम्नुपर्छ। त्यति मात्रै होइन, हामी विदेश पनि घुम्न जानुपर्छ।
मलाई धेरै आश्वासन नदिनुहोस् सर, मलाई कुनै कुराको रहर छैन। भन्छन् नि, वनचरीलाई वनै रमाइलो। पानी जति फोहोर भए पनि माछीलाई त्यही प्यारो हुन्छ। गरिबलाई महल होइन सर, झुपडी नै प्यारो हुन्छ।
कान्छी, तिमी के कुरामा खुसी हुन्छौ? म त्यो कुरा गर्न राजी छु, भन मलाई।
म आफ्नै संसारमा खुसी छु, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
अब म नै तिम्रो संसार हो, तिमी नै मेरो संसार हो। अब दाहिने बायाँ केही नसोच है।
हेर्नुहोस् सर, मैले पहिला पनि भनेकी छु, फेरि पनि भन्दैछु, मेरो आफ्नै संसार छ। तपाईँले मेरो बारेमा धेरै चासो नलिनुहोस्।
अहिले आएर मेरो मन दुखाउने काम नगर है कान्छी।
हेर्नुहोस् सर, तपाईँको खुसीको लागि म मेरो खुसी गुमाउन सक्दिनँ।
मैले तिम्रो खुसी लुट्न खोजेको र मैले त तिमीलाई खुसी दिन पो खोजेको त। किन नबुझेको कुरा?
तपाईँ मेरो कुरा किन सुन्नुहुन्न सर? म एउटा विवाहित महिला हुँ। तपाईँ मेरो कुरा किन सुन्नुहुन्न? एउटा विवाहित नारीको जबरजस्ती घरबार बिगारेर के पाउनुहुन्छ?
के भन्यो कान्छी तिमीले यो?
अहिलेसम्म मेरो शिरमा सिन्दुर देख्नु भएको छैन?
कान्छी, त्यो एक धरको सिन्दुर त के हो र? त्यो त पखालेर पनि जान सक्छ नि। त्यो तिम्रो नामर्द श्रीमान जसले तिमीलाई रातिको बखतमा काम गर्न पठाउँछ, त्योभन्दा नामर्द त्यो के हो र? त्यसलाई तिमीले कुरेर बसेर कसरी जिन्दगीमा खुसी हुन सक्छौ भन त?
सर, योभन्दा बढी नबोल्नुहोला। पहिलो कुरा, मेरो श्रीमानसँग डिभोर्स हुँदा त मैले यो सिन्दुर पुछिनँ, उहाँकै नाममा लगाएर बसेँ। आज तपाईँको दुई शब्द मिठो सुन्दैमा, तपाईँको धन देख्दैमा मैले यो सिन्दुर कसरी मेट्न सक्छु? कति घटिया सोच तपाईँको। यो सिन्दुर भनेको मेरो बुढाको उपहार हो, भगवानको कानमा नपरोस्। यदि उहाँ केही भए पनि यो सिन्दुर उहाँकै नाममा लगाइरहन्छु। मैले यो सिन्दुर पुछ्ने छैन। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि अर्को कुरा, खुसी धन सम्पत्तिले दिने होइन, खुसी त मायाले दिन्छ। हामीसँग धन सम्पत्ति छैन, तर म मेरो परिवारसँग खुसी छु। यो खुसीलाई लुट्ने काम नगर्नुहोस् सर।
यदि तिमीलाई मेरो माया थिएन, मेरो मतलबै थिएन भने मसँग घुम्न किन आयो त तिमी फेरि?
म तपाईँसँग घुम्न आएको होइन सर, उता हेर्नुहोस् त,
को त्यो?
उहाँ नै हो मेरो संसार, उहाँ नै हो मेरो खुसी, उहाँ नै हो मेरो श्रीमान। आफ्ना आफन्त सारा लागेर हामीलाई छुट्याए, डिभोर्स समेत गराइदिए, तर हामी एकअर्का बिना बाँच्नै सकेनौँ। फेरि मिल्यौँ। हामीलाई दुःख छ, गरिब छौँ, हामी सँगै मर्न सक्छौँ, तर हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। बिन्ती छ सर, हामीलाई नछुटाइदिनुहोस्, तपाईँलाई गुण लाग्नेछ।
मैले कुरा गरेको थिएँ नि सर, उहाँ नै हो।
सर नमस्कार।
सर, तपाईँले तपाईँको कथा पहिले नै सुनाउनु भयो, सुनिदिएँ मैले। आज मेरो कथा तपाईँले सुनिदिनु भयो, आभारी छु सर। मलाई थाहा छ सर, तपाईँ नराम्रो मान्छे होइन। मनमा जे थियो त्यो भन्नुभयो। नियतै नराम्रो राखेर मलाई कहिले केही भन्नु भएन। तर मलाई बिचबिचमा धेरै रिस उठ्यो, मुखै फोरेर नराम्रो गाली गर्न मन लागेको थियो, तर मैले सकिनँ। जुन बेला हामी एकदमै अभावमा थियौँ त्यो बेला तपाईँले मनले त के सम्झिनु भयो थाहा भएन, तर मुखले चाहिँ मेरो कला गलालाई सम्मान गरेर टिप्स दिनुभयो। त्यसैले हामीले केही सहज जिन्दगी जिउन थाल्यौँ। त्यही कुरालाई मैले तपाईँको गुण सम्झिएँ र सधैँ सम्झिरहनेछु। तपाईँसँग सबै छ, ठुला ठुला व्यापार बिजनेस पनि छ भन्दै हुनुहुन्थ्यो। हामीलाई तपाईँकै कम्पनीमा काम लगाइदिनुहोस्। हामीलाई कामको खाँचो छ, मायाको खाँचो होइन।
चमेली हो?
हजुर नमस्ते।
नमस्ते, मलाई चिन्यौ र?
हजुर चिने, तपाईँको नम्बर सेभ छ नि।
ए हो र, अब नम्बर मात्रै होइन का, मान्छे पनि सेभ गर्न पर्यो चमेली।
के भन्नुभएको?
तिम्री दिदी मेरी दिदी मसँग तिम्रो बिहे गरिदिने भनेर पक्का भएकै हो, तिमी पनि राजी भएकै हो। अब दुःखको कुरो काम बनेन, के गर्ने? अहिले म केही सोच्न नसक्ने र एक्लो अवस्थामा छु चमेली।
अनि मैले के गर्ने त?
आखिर तिमी पनि मैले जस्तै हन्ड्रेड ठक्कर खाएकी मान्छे हो। मैले तिमीलाई बुझ्ने र तिमीले मलाई बुझ्ने हो भने हामी बिहे गरौँ चमेली।
के भनेको तपाईँले?
म तिमीलाई लिन आउँछु, नाइ नभन।
कान्छी, मलाई माफी देऊ है।
के भनेको? माफी त मैले माग्ने होला नि, बरु मलाई दिनुहोस् न माफी।
तिमीले दोहोरीमा काम गर्दिन भन्नुको कारण यस्तो पो रहेछ कान्छी। मैले कुरै बुझिनँ, तिमीले भनेको एउटा पनि कुरा सुनिनँ। मलाई माफी देऊ।
आफू ठिक हुनुपर्छ, सबै ठिक हुन्छ कान्छा। तपाईँले मेरो कुरा सुन्नु भएन, म रिसाएँ, तर मैले गलत बाटो त चालिनँ नि। के मेरो विश्वास लाग्दैन र?
कान्छी, भगवानको भन्दा पनि अरू कसैको विश्वास बढी लाग्छ भने त्यो तिमी हो। कान्छी, यो दुई दिनको जिन्दगीमा पनि के के भोग्नु परेको होला है।
बल्ल त भोग्न सुरुवात गर्दैछौँ कान्छा।
भोग्न त अझै बाँकी छ नि।
जिन्दगी यस्तै जाने त होला नि है कान्छी, कहिले मन दुखाएर कहिले मन बुझाएर।
जिन्दगीमा सबै सकिँदा पनि एउटा चिज बाँकी रहन्छ कान्छा, त्यो हो तपाईँप्रति मेरो माया।
कान्छी, जमाना यस्तो छ, कसैले मन्दिरमा लगेर एउटा फुलको पत्ता पनि चढाउँदैन, तर तिमीले त आफ्नो पुरै जिन्दगी मेरो लागि चढाएकी छौ। म तिमीलाई कसरी तिरस्कार गर्न सक्छु र? मेरो खुसी, मेरो आँसु, मेरो जिन्दगी जे भने पनि तिमी हौ। बरु कान्छी, भोक भोकै बाँच्नु परे पनि मेरो लागि त्यो सबै राजी छ। तर अब सबै सुतिसक्दा सुरु हुने तिम्रो जागिर, यो कुराको मलाई एकदमै टेन्सन छ। सानोतिनो जागिर आफै खोजेर लाउँछु बरु, तिमीलाई रातिमा काम गर्न पठाउन्न मैले अब।
त्यस्तो भनेर हुन्न कान्छा। कोही मान्छे गलत नियतले आयो भन्दैमा त्यो ठाउँलाई दोष दिनु हुँदैन। आफू ठिक हुनुपर्छ, मन सम्हाल्न सक्नुपर्छ। केही पनि हुन्न। यदि म गलत हुन्थेँ र पैसाको पछाडि लाग्थेँ भने आज म यो ठाउँमा हुन्थिनँ र तपाईँले मलाई पनि देख्नुहुन्थेन।
नाइ नाइ, तिमीले जेसुकै भन, अब तिमीले काम गर्नु पर्दैन कान्छी।
ल, काम नगरेर हुन्छ र? बरु म त तपाईँलाई पनि त्यही काममा लगाउनु सोचेछु।
के कुरा गरेको? अनि मलाई कहाँ गीत गाउन आउँछ र दोहोरी साँझमा गीत गाउने त? अनि तिमीले गाएको मैले सुनेर जागिर त पाइन्न होला, साउले त पक्कै पनि त्यसो गरेर तलब त दिन्न होला, होइन र?
ल, दोहोरी भन्दैमा गाउने मात्रै हो र? त्यहाँ त बजाउने सबै हुन्छ त।
ए, अनि बजाउने मान्छे त्यहाँ खोज्न पनि त पर्यो नि, होइन र?
खोज्या छ, म साउसँग कुरा गर्छु, अब दुईजनाले त्यहीँ गर्ने हो।
ए हो र?
हेलो,
हेलो,
को बोल्नु भयो र?
नमस्ते। कान्छालाई दिनुहोस् न।
को हो र तपाईँ?
कान्छालाई दिन मिल्दैन र?
मिल्छ, किन नमिल्ने हो र?
दिनुहोस् न एकपल्ट।
लौ न सर, बोल्नुहोस्।
को र? हेलो,
हेलो।
हजुर,
कान्छा, मलाई लिन आउनु।
लिन आउने? को हो र तपाईँ?
चिन्नु भएन र? म चमेली हो।
चमेली?